सम्पादक। दरबार अझै खुसी छैन। दुईपल्ट बिन्ती चढाइसके। घाम पश्चिमबाट उदाउनेछ। मलाई देख्ने बित्तिकै तोप उत्साहले जुरुक्क उठेर दुवै पाखुरा फैलाएर स्वागतमा उभियो। कोठाका अरू मान्छेलाई मतिर देखाउँदै भन्यो, उहाँ हो पश्चिमको घाम। किताब पोको पारिरहेका मान्छेले मलाई हेर्दै मुसुक्क हाँसेर नमस्ते गरे। दुईजना 30-35का देखिन्थे, एकजना भने 50 भन्दा माथि नै थिए। उनीहरू किताबको चाङ पोको पार्थे, चाङको धारतिरबाट गन्थेर कापीमा टिप्थे। कोठाभरि किताब छरिएका थिए, मानौ ठुलै हुरी चलेको होस्। कोठाभरि मतितेलको जस्तो गन्ध फैलिएको थियो, तर मधुरो। किताबबाट निस्किएको होला। म अलिकति गोडा बङ्ग्याउँदै अलिकति उफ्रिँदै तोपको छेउमा पुगेँ। उनले ग्वामलाङ्ग अँगालो मारे। म त झसङ्ग भएँ। तोपले अँगालै मार्ला जस्तो लागेको थिएन। उसको शरीरबाट अनौठो सुगन्ध आइरहेको थियो। मैले नाक स्याक्क पारेँ। तोपले ङिच्च दाँत देखाउँदै भन्यो, जानुकाजीले छर्किदिनु भएको पर्फ्युम। को जानुका? मेरो वाइफ क्या? आफैले आफ्नो तालुमा प्यात्त हान्दै उसले भन्यो, मैले त भन्नै बिर्सेछु, उहाँको नाम जानुका हो। मैले राता चिन्ह लगाएको पुलिन्दा उतिर बढाएँ। उसले झ्याप्पै तान्यो, मानौ एकैछिनमा म मन परिवर्तन भएर फिर्ता लैजानेछु। एक दिन आउनुहोस् न फ्ल्याटतिर। तोपले पुलिन्दा टेबलमा राख्यो र मलाई कुर्सीतिर बस्ने इसारा गर्यो। म तुसुक्क बसेँ। लोकल भाले काटौँला, जानुकाजीले असाध्यै मिठो पकाउनुहुन्छ। ती हेर्नुहोस् त, पेटै पुटुक्क निस्किसक्यो। उसले भर्खरै समाएको रिसिभरले आफ्नो पेट घोचेर तीव्र गतिमा नम्बर डायल गर्यो। ए, तोप त साँगुरो कोठाबाट फराकिलो फ्ल्याटमा सरिसकेछ। 2-4 महिना अघि भएको भए म कुण्ठाले भतभती जल्थेँ होला। तर म पनि धरतीको अलिकति उज्यालो टुक्रोमा थिएँ, त्यसैले आफूले पनि फ्ल्याटमा सरेको कल्पना गरिभ्याएँ। सराक सराक कहिले किचन, कहिले बेडरुम त कहिले लिभिङ रुमको ठुलो टिभीमा अगाडि हिँडेको कल्पना गरिरहेँ। फोन उठेछ। तोपले भन्यो, 5 कप चिया, इलायची हाल्न नबिर्सनु, हिजो काँचो दुधको हस्को आएको थियो, अनि चिनी हाल्दै नहाल्नु। मैले हतारमा भने, म त चिनी खान्छु। तोपले रिसिभर राखेर खिस्सा हाँस्यो, चिन्ता नगर्नुहोस्, अब ठिक्कको गुलियो आउँछ। तोपको गुलियो खुसीले म मन्द मुस्कुराएँ। 17 दिन भएको थियो म यता नआएको। सब थोक परिवर्तन भइसकेछ। कम्प्युटर पनि नयाँ थपिएको थियो। स्क्रिनमा तोपको नयाँ फोटो देखिन्थ्यो। खिची पो सकेछ। फोटो फुत्रुक फुत्रुक स्क्रिनका चारै कुनामा ठोकिन्थ्यो र एकैछिन बिचमा अडिन्थ्यो। अनि सिरिजी, कता हराउनु भएको थियो यतिका दिन? उसले दुवै हत्केला आपसमा रगेड्दै भन्यो, देखिहाल्नुभयो मेरो व्यस्तता। बजारमा किताबको माग बढेको बढै छ, थामिसक्नु छैन। उसले हाँस्दै किताब पोको पारिरहेकालाई मैले दिएका पुलिन्दा देखाउँदै भन्यो, माल आयो, अर्को साता अर्को लट आउँछ, केही चिन्ता छैन। उनीहरूले मुन्टो हल्लाए। म आफूले मात्र सबै कहाँ भ्याउनु, त्यसैले उहाँहरूलाई सहयोगी राखेको। उहाँहरूले किताब पोको पार्ने, ट्याक्सीमा राख्ने र पसलमा पुर्याउने काम गर्नुहुन्छ। तोपले उनीहरूलाई नमस्ते गर्दै भन्यो, उहाँहरूका कारण मैले सास फेर्ने फुर्सद पाएको छु भनौँ न। मैले मुन्टो हल्लाएँ। अनि उत्तरै दिनु भएन त, यतिका दिन कता हराउनु भएको थियो? साथीको मृत्यु भयो, त्यतै अल्मलिएँ। को साथी? म चिन्छु? तोपले सोध्यो। के भएको थियो? चिन्नुहुन्न। मैले सकेसम्म छोटोमा उत्तर दिने कोसिस गरेँ। मेरै कोठा छेउमा उसको कोठा थियो। बाइक एक्सिडेन्टमा मर्यो। तोपले मुन्टो हल्लायो। उसका निधार गाँठा परे। अनुहारमा सहानुभूतिको मधुरो रङ देखियो। भन्यो, त्यही भएर त सिरिजी, मैले अहिलेसम्म बाइक चलाउने आँट गरेको छैन। यो काठमाडौँमा बाइक चलाउनु भनेको भुङ्ग्रोमाथि सलाइको काँती बनेर हिँड्नु हो। सायद अब म पनि चलाउँदिनँ। अब आउने गल्ली गल्छेडामा यही विषयमा लेख्नु पर्ला। उसले घरबाट तासको पत्ती आकारको डायरी झिकेर केही टिप्यो र भन्यो, बीचमा पत्रिका रोकिएर मेरो स्तम्भ पनि रोकियो। उसले डायरी घर्रामा राखेर ट्याप्प बन्द गर्यो। भन्यो, पत्रिकाको कुरा आउँदा सम्झे, कतिको फुर्सद छ आज? फुर्सदै नभए पनि मिलाउनु पर्यो नि। आज सम्पादकज्यूसित भेटघाट गराउँछु तपाईँलाई। मैले सुटुक्क आफ्ना लुगातिर हेरेँ। अलिकति सफा यिनै थिए, अरू त सुकेकै थिएन। पुसको दोस्रो साता भएर होला आकाशमा घाम थिएन। अघिल्लो साता त सिमसिम पानी परेको थियो। दैलोमा एक युवक देखियो, 26-27को होला। चियाका गिलास राखेको थाललाई अखबारले छोपेको थियो। उसले थाल जोगाउँदै असहज तरिकाले गोडैले जुत्ता खोल्यो। ए शैलेन्द्र भाइ, तोप हाँस्दै बोल्यो, आफै आयो त, कस्तो चल्दैछ? राम्रै छ दाइ, थाल रिँगाउँदै उसले भन्यो। हामीले पालै पालो गिलास समायौँ। उसले रित्तो थाल काखीमा च्याप्यो, भन्यो, आजदेखि चाउमिन पनि थपेका छौँ। तोप मुस्कुरायो। अलिकति झुकेर नमस्ते गर्दै केटो पछि पछि सरेर दैलोमा पुग्यो र दैलो बाहिरबाट तानिदियो। तोपले चियाको गिलास एकछिन हत्केलामा खेलाइरहेर सुरुप्प पार्यो र भन्यो, देख्नुभयो, चिनी ठिक्क छ अब। मैले पनि सुरुप पारेँ, हो रहेछ, आफ्नै गाउँको पाइ हो। बिचा छापामार भएर हिँडेको थियो। कलकत्तासम्म पुगेर बारुद ल्याउँथे रे। पछि आफ्नै कमान्डरसित मनमुटाव भएछ। कमान्डरले डम्पिङ गरिदिन्छ भन्ने थाहा पाएर भागेछ। महिना दिन अघि मलाई खोज्दै आएको थियो। अनुहारमा अनौठो गर्व देखाउँदै तोपले भने, मैले ठाउँ खोज्थेँ, अहिले त्यहीँ पर सानो चिया पसल खोलेको छ। मैले मुन्टो हलाएँ। सबै आमैको काम हो। गाउँभरि मेरो छोरो ठुलो मान्छे भएछ, राजालाई भेटेको छ भन्दै हिँडेकी रहेछिन्। म झस्किएँ, भेटेको हो र तपाईँले? अघिल्लो वर्ष दसैँमा टीका थाप्न गएको थिएँ।
चाबिलको फोटोग्राफरले फोटो खिचिदिएको रहेछ, त्यही फोटो पठाइदिएको थिएँ। तोपले हाँस्दै भन्यो, आमैलाई त्यही लाख भयो। मलाई पनि लाखै भयो। मैले त कहिलेकाहीँ सवारी हुँदा सडकमा साइरनको बिचैबिच मच्चिएर गएको चक्लेट जस्तो कालो गाडी मात्र देखेको थिएँ। गाडी पनि दुईटा हुन्थे। राजा कुनमा चढेका छन् के थाहा, तैपनि राजा देखेको भ्रम रहन्थ्यो। तपाईँ पनि कस्तो के सिरिजी, एकछिन बोल्नुहुन्छ अनि अबेरसम्म टोलाउनुहुन्छ। तोपले हात टोपीमा लगेर टोपीलाई तालुमै रगड्दै भन्यो, हुन त बिहेमा पढ्ने मान्छे पत्र पत्र बोलेर पनि भएन, होइन? म अमिलो हाँसेँ। ल ल सोच्नुहोस्, यो काम सकिहालौँ। गल्ली गल्लीमा पुलिस घुम्छन्, चौकी हान्नुभन्दा पनि कडा त्रास छ। आफै पनि किताब पोको पार्न टुक्रुक्क बस्दै उसले भन्यो। मलाई तोपको उत्साहले सधैँ आँट दिन्थ्यो। हरेक दिन यति ऊर्जा उसले कहाँबाट लिएर आउँछ कुन्नी। उसलाई टोलाएको देखेकै थिइनँ। मलाई सारा सहरमा तोप मात्रै खुसी लाग्थ्यो, किनभने दायाँतिरबाट कसैले थप्पड हान्यो भने ऊ बायाँतिर फर्किएर मुस्कुराउन सक्थ्यो। मेरा अघिल्ला दुई साता मौसम झैँ चिसो र रुन्चे भएर बितेका थिए। छिमछिम पानी परेकै दिन आदिका दाई आइपुगेका थिए। ताला फुटाल्दा दोस्रो तलामा म मात्रै थिएँ। सूर्यबहादुर निस्किसकेका थिए। एकछिन घरबेटी बा तल झरे। सामान लैजान बाहिर टिपर उभिएको थियो। दाईसित आएका दुई कामदारले 2 घन्टामै सबै सामान पोको पारे। सिरक, दसना, स्टोभदेखि आदिका सुटसम्म। अलिकति घाम लागेको दिन लगे पनि हुन्थ्यो, घरबेटी बाले मधुरो आवाजमा भने। बाआमाले कर गर्नुभयो, दाईले मलिन आवाजमा भने। उहाँहरू सकेसम्म चाँडो फर्किन खोज्नु भएको छ। कता हुनुहुन्छ उहाँहरू? बस पार्कमै हुनुहुन्छ। 5:15 बजे छ नाइट बस। उनले मतिर पुलुक्क हेर्दै भने। त्यस्तै नयाँ सुट पनि सिलाएको रहेछ। सुट लाएर हिँड्थ्यो। बिहेका लागि भन्नुहुन्थ्यो। मलाई ढाँट्न मन लागेन, भनिदिएँ। घरबेटी बा पहिला चकित भयो, अनि दाईको ज्यान काँपे जस्तो भयो। बिहे? खोइ हामीलाई भनेन। आफैलाई सम्हाले जस्तो गर्दै भने, भिनाजुलाई भन्यो होला, भिनाजुसित बढी मिल्थ्यो। घरबेटी बाले प्रेमले हेरेर भने, जे हुनु भइगयो। उनी 7 वर्ष बसेका हुन् मेरो घरमा। सबैसित मिल्ती थियो, कसैसित मनमुटाव थिएन, खुसी थिए। घरबेटी बाले आफूसितको झगडा र सूर्यबहादुरसितको लडाइँ फट्किएका थिए। सायद मरिसकेको मान्छेको मिठास मात्र राख्नुपर्छ भन्ने उनलाई पनि लाग्थ्यो कि। त्यो त्यस्तै थियो, आँखाका चेप पुस्दै दाइले भने। जुत्ता र चप्पलको पोको बोकेर कामदार गइसकेका थिए। कोठामा बुट्टेदार कार्पेट र आदिका स्मृति मात्र बाँकी रहे। उनी हिँड्ने तयारीमा थिए। एकपल्ट असहज तरिकाले हामीतिर हेरे, भने, यता कोहीसित केही लिनुदिनु थियो कि? यो टोलमा त कसैसित त्यस्तो लेनदेन थिएन क्यारे। घरबेटी बाले भने, यो घरमा छैन। उनले मुन्टो हल्लाए र हात जोडे, बिस्तारै भड्याङतिर बढे। उनी गएको एकैछिनमा गाडी स्टार्ट भएको आवाज आयो। हर्न बज्यो। बिस्तारै गाडीको आवाज मधुरो हुँदै गयो। घरबेटी बा र म मौन भएर भर्खर रित्तो भएको कोठा हेरिरहेका थियौँ। मेरो निन्याउरो अनुहार देखेर घरबेटी बाले भने, अनि त घरतिर फोन गर्दैनस्? टावर भत्क्या छ अरे, बनेपछि गर्छु। घरबेटी आमा तल झरिन्। उनले कलशमा पानी ल्याएकी थिइन्। उनले दैलोमा उभिएर कलशको पानीमा सयपत्री फुल चोपेर कोठाभरि छर्किन्। सुन पानी रहेछ। कोठा चोखिएपछि घरबेटी बाले बत्ती निभाए र दैलो ताने। उनीहरू गए। मलाई लाग्यो आदि यो धरतीमा हुनुका प्रमाण बिस्तारै यसरी मेटिएर जानेछन्। उसले टेकेको छोएको धरती र उसले लगाएका घाउ यसरी नै चोखिनेछन्। सिरिजी, फेरि कता अल्मलिनु भयो? तोपको आवाजले तङ्ग्रिए। म स्मृति र वर्तमानको चेपमा यसरी अल्मलिन थालेको धेरै भयो। मनमा अनौठो उराट चलेर आयो। उसले मेरा कानमा धाप हान्दै भन्यो, जाउँ, आज तपाईँको जागिर पनि फाइनल गर्नुपर्छ। बाहिर निस्कँदा बादल धुम्म थियो। चन्द्रागिरी र नगरकोटतिर हिउँ परेकाले चिसो स्याँट सहर पसेको थियो। हामी दुवै हत्केला काखीमा च्यापेर हिँडिरह्यौँ। बाहिर ज्यान जति चिसो भए पनि मन भने तातो भएर आएको थियो। जागिर भएपछि जीवनको चिसो छिनीबाट एक तलामाथि उक्लिए जस्तै हुन्थ्यो नि। चिसोले सडकमा त्यति मानिस थिएनन्। ठाउँ ठाउँमा मोमो पसलमा भने भिड देखिन्थ्यो। त्यसैले हामी फटाफट हिँड्दै दिल्ली बजारको उकालो उक्लियौँ। दिल्ली बजारको अलिकति भित्रपट्टि थियो देशप्रेम साप्ताहिकको अफिस, साँगुरो घरको चौथो तलामा। अलिकति टाढाबाट हेर्ने हो भने साइनबोर्ड देखिन्थ्यो। चराले बिस्त्याएका सेता दागै दागले भरिएको। साइनबोर्डकै डन्डीमाथि खस्ला खस्ला जसरी अडिएको चराको गुण पनि देखिन्थ्यो। अलिकति हुरी चलेको दिन चराका अन्डा पनि खस्थे रे दैलोतिर। अनि दिनभर साइनबोर्डमाथि बसेर चरा कराइरहन्थ्यो रे। भुइँतलामा म्यान पावर कम्पनीको अफिस थियो। माओवादी युद्ध सुरु भएपछि म्यान पावर कम्पनी रक्तबीज झैँ उम्रिएका थिए। तोप भन्थ्यो, सर्पले सर्पलाई निल्छ नि, हो त्यसरी यिनले आफ्नैलाई पनि निल्छन्। दोस्रो तलामा कम्प्युटरका पाटपूर्जाको गोदाम थियो। तेस्रो तलामा कोरियन भाषा सिकाउने कोचिङ सेन्टर। बिहानदेखि साँझसम्म क्लास चलिरहन्थ्यो। विद्यार्थी रेडियोका पाटपूर्जा जस्ता अक्षर जोडेर शब्द बनाउने कोसिस अनवरत गरिरहन्थे। चौथो तलामा पुग्दा ज्यान तातो भइसकेको थियो। हामीले एकछिन उभिएर लामो सास तान्यौँ। उछिटिएको हिलो जुत्तामा सुकेर फुस्रो भइसकेको थियो। तोपले च्याप्प मेरा पाखुरा समाएर कानमै मुख जोड्यो। मैले छाप्ने किताबबारे चुइँको कुरा ननिस्कोस्। बड्डा सत्ययुगबाट उछिटेर कलियुगमा खसेका हुन्। सासले काउकुती लागेको कान कन्याउँदै मैले मुन्टो हलाएँ।
भित्र तीनवटा कोठा, एउटा किचन र एउटा बाथरुम थिए। पूर्वतिरको कोठामा ठूलो आकारको कम्प्युटर धसमस्स बसेको थियो। टेबलभरि कागजका टुक्रा टाक्रीको धुम थियो। अर्को टेबलमा काठमाडौँभरि छापिने पत्रिकाका धड्डा थिए। त्यसैको कुनामा एउटा आलमारी र टेबल थिए, लेखा शाखा। यहाँ पत्रिकाका विज्ञापनदेखि कर्मचारीको तलबसम्मको हिसाब हुन्थ्यो। एउटा स्टिलको गिलासमा बिर्को नभएका दर्पण ठड्याइएका थिए। अर्को कोठाको एउटा कुनामा पत्रिकाका पुराना अङ्क थुपारिएका थिए। अर्को कुनामा समीक्षाका लागि आएका कविता, कथा, हाइकु, मुक्त सङ्ग्रह र उपन्यासका चाङ थिए। सानो किचनमा केही भाँडाकुँडा थिए। छेउको भित्तामा नाक जसरी धाराको तुती निस्किएको थियो, सर्दी लागे जसरी चुहिरहेको। मुनतिरको रातो बाटा पानीले भरि नै आँटेको थियो। तोप भन्थ्यो, हरेक साताको सोमबार यहाँ खानपिन हुन्छ, पत्रिका फाइनल भएपछि। बाँकी रहेको कोठामा सम्पादकको अफिस थियो। दैलोबाट पस्ने बित्तिकै ठूलो फ्रेममा सजाएको राजपरिवारको तस्बिर देखिन्थ्यो भने त्यसैको मुनतिर अर्को तस्बिर थियो, राजाको अगाडि दौरा सुरुवालमा झुकेका एक अधभैँसे मानिसको। तस्बिरकै मुनतिर फराकिलो टेबल थियो। टेबलको दायाँ किनारमा टेलिफोन सेट थियो र त्यसको रिसिभर उत्तानो परेको थियो। त्यसैले होला अघि तोपले फोन गर्दा लाग्दै नलागेको। अगाडिपट्टि नेम प्लेट थियो, नेत्रप्रसाद शर्मा। हिमाल झैँ चुच्याएर राखेको टोपीको छेउमा एक वृद्ध मानिस कागजतिर झोक्र्याएर केही सोचिरहेका थिए एकाग्र भएर। मैले बुढो रुखको सुकेको हाँगामा भुइँतिर हेरेर बसेको बुढो चरो सम्झेँ। उनले हामी आएको पनि थाहा पाएनन्। उनको गहिरो चिन्तन भङ्ग होला कि जसरी तोपले बिस्तारै दैलो धकधक्यायो। उनले पुलुको शिर उठाएर पावरदार मोटो चस्माको दिलबाट हेरे। उनी तस्बिरकै मानिस थिए। उनका कान ठुला र बाक्ला देखिन्थे। पछि थाहा पाएको थिएँ उनी कुस्ती खेलाडी पनि रहेछन् जमानाका। पढ्न बनारस बसेका बेला कुस्तीमा नाम पनि कमाएका थिए रे। उनको दायाँतिरको गालामा डल्लो निस्किएको थियो। मासु पलायो होला भनेर म सोच्दै थिएँ, डल्लो बायाँतिर सर्यो। ए, सुपारी पो रहेछ। तोप नमस्ते गर्दै भित्र पस्यो। म पछि लागेँ। उनले मुन्टो नहलाउँदासम्म हात जोडिरहे। तोपले हाँस्दै भन्यो, गहिरो चिन्तनमा हुनुहुन्थ्यो कि? उनले अगाडिको सोफामा बस्ने इसारा गरे। सोफामा पहिला पुत्ता हुँदा हुन्, ती मैलिएर देखि नै छाडेका थिए। दायाँतिरको किनारमा दुईवटा प्वाल थिए, चोर औँला पस्ने। कुर्दा कुर्दै होला कसैले फर्ममा चोर औँला ठेली ठेली प्वाल पारेको। मैले गर्दन अलिकति तन्काएर हेरेँ। उनी कोथेपद भर्दै रहेछन्। निला अक्षर छड्किएर तेर्सा परेका थिए। उहाँ नै हो मैले कुरा गरेको। तोपले मतिर इसारा गर्यो। सिरिजी मुद्रा राक्षसको कठालोलाई झ्याप्पै समात्न सक्नुहुन्छ। दरबार अझै खुसी छैन। दुईपल्ट बिन्तीपत्र चढाइसके। सम्पादकको अनुहार विरक्त थियो। उनले ओठका दुवै चेपबाट निस्किएका सुपारीको धुलो रुमालले पुसे। भने, यिनी कतिको विश्वासिलो छन्? दरबारसितको सम्बन्ध तरवारको धार जस्तै हो। म धेरै तनाव धान्न सक्दिनँ। अस्ति तै भर्याङमा भनन्न रिङ्गटा चलेर थ्याच्चै बसे। हजुर, उहाँ विश्वासिलो नै हुनुहुन्छ, गडबड गर्नुहुन्न। तोपले ढाडस यसरी दियो, उहाँ म जत्तिकै विश्वासिलो हुनुहुन्छ। उनले ट्वाल्ल परेर मलाई हेरिरहे। लाग्यो उनी मेरो अनुहार पढिरहेका छन्। अचानक उनलाई स्फूर्ति आए जस्तो भयो। उनी ट्याप्प दर्पण समाएर बरबराए, किङ कर्तव्य मुख। अनि कोथे पदमा भरेर भने, मान्छेको पुच्छरे जसरी हराउन थाल्यो यो शब्द। अनि टेबलको यताउता हेरे। एउटा कागजको पन्ना खराबाट तानेर धुलो तकतक्याए। मतिर फुत्त फाले, लौ यसमा फेला पार्नुहोस् मुद्रा राक्षस। म अलिकति निहुरिएर अघि सरेँ। कागज र दर्पण समाएर ल्याएर पन्नालाई तिघ्रामा राखेर कोरिएँ। उनीहरू अघिल्लो प्रुफ रिडरबारे गुनगुन गर्न थाले। ऊ तलब नबढेकामा सुरुमा चिन्तित भएछ, पछि आक्रोशित। जानी जानी हरेक अङ्कमा एउटा न एउटा शब्द बिगारिदिँदो रहेछ। केही हटाएर केही जोडेर अश्लील आउने शब्द थाप पारिदिँदो रहेछ। एकपल्ट दोस्रो पृष्ठको समाचारमा प्रजातन्त्रलाई मागी खाने भाँडो बनाएका छन् भन्ने हरफमा भाँडोलाई बिगारिदिएछ। तेस्रो पृष्ठको सम्पादकीयमाथि हरेक अङ्कमा राजाको महावाणी छापिन्थ्यो। एकपल्ट गोडा बलियो भए देश बलियो हुन्छमा उसले गोडालाई बिगारिदिएछ। र साप्ताहिक पत्रिकाको इतिहासमा देश प्रेम नै यस्तो पत्रिका भयो जसले एकै दिन बिहान एउटा र साँझपख अर्को अङ्क निकालेको थियो। हतारमा निस्किएको साँझपख दुई पने अङ्कमा ठुल्ठुला अक्षरमा माफी मागिएको थियो। मैले छवटा शब्दमा ह्रस्व र दीर्घ मिलाएँ। दुईटा हरफको भाषामा अलिकति हेरफेर गरेर टेबलमा राखिदिएँ। उनले पन्ना समाएर चस्मा लिएर अनि पढ्न थाले। पावरदार सिसामा उनका आँखा ठुल्ठुला देखिएका थिए। ती कहिले दायाँ चेपतिर गुल्तिन्थे, कहिले बायाँ चेपतिर। मैले यसरी गरेर हेरेछु कि सतहमा रौँ जति मसिना नसा नै देखेँ, कन्सुत्लो रङका। कोठामा मौनता छायो। मलाई लागिरह्यो यो मेरो अँध्यारोले भरिएको अतीत र उज्यालोले भरिएको भविष्यबीचको मौनता हो। उनले पढिसकेपछि सन्तुष्टिको लामो सास फेरे। मतिर हेरेर मुस्कुराउँदै भने, तपाईँको भाषा चेत राम्रो छ, कतिमा पढ्नुहुन्छ? बिएमा। मलाई उछिनेर तोपले भनिहाल्यो, साहित्यकै विद्यार्थी हुनुहुन्छ। म फन्दामा परिहालेँ। के उनले मेरो सर्टिफिकेट माग्लान्? मागिहाल्यो भने म अघिल्लो प्रुफ रिडर झैँ अचानक गुमनाम भइदिनेछु। अहिले पत्रिका निस्किएको छैन, केही समय बन्द छ। सम्पादकले मेरा आँखामा सोझै हेर्दै भने, तर चाँडै निस्कन्छ। अरू तोपजीले बताउनुहुन्छ, अहिले जान सक्नुहुन्छ। प्रमाणपत्रको कुरा निस्किएन। मैले लामो सास फेरेँ, मानौ मैले ठुलो भारी सासैबाट फालेको थिएँ। तोपले मलाई बाहिर निस्केर कुर्ने इसारा गर्यो। म सम्पादकलाई नमस्ते गरेर बाहिरिएँ। तोपले दैलो बन्द गर्यो। 15 मिनटपछि तोप बाहिर निस्कियो।
अघि लाग्यो। भर्याङमा पुगेपछि खिस्सा हाँस्यो र मेरो हात ट्याप्प समाएर झट्कार्दै भन्यो, बधाई छ। पड्डाले यति छिटो कसैलाई पत्याएको इतिहासै छैन। के जादु छ हो तपाईँमा? म मुस्कुराएँ। स्वादको। अब मिलेर आगो लगाउनुपर्छ भन्दै ऊ फटाफट भर्याङ झऱ्यो। सडकको पारिपट्टि किराना पसल थियो, त्यहाँ पुगेर मात्रै रोकियो। म पुगेँ। अब एक खिली चुरोट तान्नुहोस्, उसले हाँस्दै भन्यो। मैले चुरोट त छाडिहालेँ। यस्तो खुसीको मौकामा धुवाको बास्ना सुँघ्न मन लाग्छ। मैले चुरोट मागेर सल्काएँ। सोचेँ कसरी फ्याट्टै जागिर भइहालेँ। अब काठमाडौँमा कसैले प्रश्न गर्न सक्ने छैनन्। अब त मध्यरातमा पुलिसले खानतलासी गरेर तँ को होस् भनेर सोधे भने म गर्वसित भन्नेछु, म पत्रकार हुँ। म उनीहरूलाई पत्रिकाको कार्ड देखाउनेछु, त्यस्तै कार्ड जस्तो तोपले बोक्ने गर्छ। मैले जागिर मात्र होइन, केही गरी हराइहालेँ भने मलाई खोज्ने मानिसहरू पनि पाएको थिएँ। जे होस्, तपाईँले अर्को वर्ष त बिए पनि कटाउनुहुन्छ है। तोपको हाँसोमा उदासी मिसिएको थियो। मैले मुन्टो हल्लाएँ। हत्तेरी, तपाईँका पछि लागेको भए पनि मेरो कल्याण हुने रहेछ। तोपले दाँत देखायो, तर हाँसे जस्तो भएन। सिरिजी, बिए पास भए त म पनि फ्याट्टै सम्पादक हुन्थेँ, तर के गर्नु, तैपनि बड्डाले माया गर्छन् भन्थे, अर्को बाटो पनि छ भनेर। मैले चुरोटको ठुटो फालेर जुत्ताले मिचेँ। जाडो बढेको थियो। हाम्रो मुखबाट धुवाँ जस्तै बाफ निस्किरहेको थियो। बङ्गारा पनि कटकटिन थालेका थिए बिस्तारै। लौ त सिरिजी, आज जानुकाजीले चाँडै फर्कन भन्नुभएको छ। तोपले दुवै हत्केला काखीमा च्यापेर अलिकति गर्दन तन्काएर मुन्टोले देब्रेतिरको साँघुरो बाटो देखाउँदै भन्यो, यो बाटो घट्टे कुलो जान्छ। हामीले कर्फ्यूको बाटो पनि भन्ने गरेका छौँ। कर्फ्यूका बेला पनि हिँड्न काम लाग्छ। यही बाटो हिँड्ने गर्नुहोस्। म अघि बढेँ। सिरिजी, तोपको आवाज आयो। फर्किएँ। घुर्मैलो अँध्यारोमा उसका दाँत टल्किरहेका थिए। घाम पश्चिमबाट उदाउनेछ। यति भनेर ऊ पानी जमेका खाल्डाखुल्डीबाट जोगिन फर्किँदै दौडिरह्यो। जाडोले पखेटा खुम्चेको देवदूत जस्तै।